प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज चाहिँ म तपाईहरुको बीचमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै यो संसारमा किन आउनुभयो र हामीले चाहिँ यो क्रिसमस किन मनाउँछौँ भन्ने विषयमा म तपाईहरुलाई केही भन्न चाहन्छु। र प्रभु येशू ख्रीष्टको जन्म अर्थात् कि क्रिसमस भन्नाले कुनै पनि रुखको तल गिफ्टहरू अनि त्यसपछि विभिन्न उपहार मात्र, त्यो मात्र एउटा शब्द अर्थात् कि क्रिसमस भन्नाले चाहिँ गिफ्ट हुनु अनि कुनै रुखको तल चाहिँ गिफ्ट हुनु अनि त्यसपछि कुनै नयाँ नयाँ उपहार हुनु मात्र होइन। तर म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि जुन क्रिसमस छ, क्रिसमसको सही अर्थ चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट त्यो रुखको तल गिफ्ट होइन कि तर त्यही रुखबाट बनिएको जुन क्रस छ अर्थात् कि जुन क्रुस छ त्यसमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ बलिदान हुनुभयो भन्ने पनि जनाउँछ। किन भनेपछि जब हामी अनि सुरुबाट बाइबलबाट हेर्छौँ भनेपछि जब परमेश्वरले संसारमा मानिसलाई बनाउनु भयो र बनाइसकेपछि अनि त्यसपछि उसले चाहिँ मानिसले चाहिँ परमेश्वरको अनि कुरालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि ऊ पापमा परेको कारणले गर्दाखेरि अनि त्यसपछि उनीहरू चाहिँ परमेश्वरबाट टाढा हुन्छन्। जब टाढा हुन्छन् अनि त्यसपछि जब टाढा हुन्छन् उनीहरूले विभिन्न प्रकारका पापहरू अर्थात् कि उनीहरू चाहिँ अनि अधर्मका मार्गहरू उनीहरूले चुनिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि संसारमा धेरै पापहरू बढ्दै जान्छ। जब धेरै पापहरू बढ्दै जान्छ त्यसपछि मानिसहरू मानिसको विरुद्धमा बोल्छन्, आफ्ना मानिसहरू आफ्ना मानिसहरूका विरुद्धमा बोल्दै जान्छन्। उनीहरूले नराम्रा विभिन्न प्रकारका खराब खराब उनीहरूले कामहरू गरिरहेका हुन्छन्। यस्तै गरेर थुप्रै प्रकारका पापहरू चाहिँ अनि यो संसारमा भइरहेको हुन्छ। तर पनि परमेश्वरले चाहिँ मानिसलाई प्रेम गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ मानिसलाई कहिले पनि त्याग्नु भएन। अनि त्यसपछि उहाँले चाहिँ उहाँको निगाह चाहिँ मानिसहरूमाथि भइरहेको थियो। तर मानिस चाहिँ यस्तो थियो कि त्यस बेला चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ उनीहरूले देखिरहेका थिएनन्। किन भनेपछि उनीहरूलाई चाहिँ परमेश्वरले यति प्रशस्त मात्रामा आशिष दिनुहुन्थ्यो, यति परमेश्वरले उनीहरूको केयर अर्थात् कि परमेश्वरले उनीहरूलाई आफ्नो बाहुली मुनि राख्नुभएको थियो। तर मानिसले चाहिँ परमेश्वरको प्रेमलाई बुझ्न सकेनन्। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ अब हामीले अनि त्यसपछि बाइबलमा पनि देख्न सक्छौँ कि परमेश्वर चाहिँ अनि मानिसदेखि धेरै अनि मानिस चाहिँ धेरै पापमा अनि त्यसपछि बढ्दै गएपछि अनि परमेश्वर चाहिँ यहाँ हामीले देख्न सक्छौँ कि मलाकीको पुस्तकपछि चाहिँ 400 वर्षसम्म चाहिँ उहाँ चाहिँ साइलेन्ट हुनुहुन्छ, अर्थात् कि उहाँ चाहिँ मौनमा बस्नुहुन्छ। कि मानिसले चाहिँ धेरै परमेश्वरको विरुद्धमा काम गरेको कारणले गर्दाखेरि र परमेश्वरलाई ध्यान नदिएको कारणले गर्दाखेरि, परमेश्वरको नजिकतामा नगएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ अनि यो 4 वर्ष चाहिँ परमेश्वर चाहिँ मानिसहरूसँग चाहिँ कुनै प्रकारको कन्ट्याक्ट राख्नुहुन्न, अर्थात् कि पुरानो करारको नियमअनुसार अर्थात् कि पुरानो करारमा जब हामी हेर्छौँ भनेपछि परमेश्वर आफ्ना मानिसहरूसँग धेरै ठाउँमा बोलेको देख्न सक्छौँ। तर परमेश्वरलाई चाहिँ अनि त्यसपछि ती मानिसहरूले अर्थात् कि मानिसहरू चाहिँ परमेश्वरको नजिकतामा नगएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उनीहरूसँग त्यो कुराकानी अर्थात् कि परमेश्वर र मानिसको बिचको सम्बन्धलाई उहाँले चाहिँ केही 4 वर्षको लागि रोकिदिनुहुन्छ। तर परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, परमेश्वर चाहिँ दयाको सागर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाको निम्ति जब हामी पापमा डुबिरहेका थियौँ, जब हामी नराम्रा कामहरू गरिरहेका थियौँ, जब हामी अन्धकारको बाटोमा गइरहेका थियौँ, जब हामी नरकको बाटोमा अनि जब हामीले नरकका बाटोलाई चुनिरहेका थियौँ, त्यसपछि प्रभु येशू ख्रीष्ट अर्थात् कि परमेश्वरले चाहिँ आफ्नो एकलौटे पुत्रलाई दिनुभयो र उहाँले चाहिँ सोच्नुभयो कि मानिसलाई यतिकै छोड्नु उत्तम हुँदैन, अर्थात् कि यिनीहरू चाहिँ मेरा मानिसहरू हुन्, मैले यिनीहरूलाई यसै छोड्नु हुँदैन भनेर त्यसपछि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो संसारमा चाहिँ आफ्नो छोरा अर्थात् कि येशू ख्रीष्टलाई पठाउने उहाँले निर्णय गर्नुहुन्छ। अनि क्रिसमस भन्नाले यतिमा मात्र होइन कि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो अनि मुक्तिको लागि, हाम्रो पापको लागि मात्र आउनुभएको अनि त्यसपछि यतिमा सीमित हुँदैन।
येशू ख्रीष्ट चाहिँ अनि हाम्रो पापको निम्ति हामीलाई मुक्ति दिनको निम्ति आउनुभएको हो। तर सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि जो कि परमेश्वर र मानिसको बिचमा जुन सम्बन्ध थियो, जुन टुटेको सम्बन्ध थियो, त्यो टुटेको सम्बन्धलाई चाहिँ अनि प्रभु येशू ख्रीष्ट चाहिँ जोड्नको लागि आउनुभएको हो। किनभनेपछि हामीले चाहिँ देख्न सक्छौँ अनि हामीले बाइबलमा पनि हेर्न सक्छौँ। जब हामीले देख्छौँ, बाइबलमा हेर्छौँ अनि 1 तिमोथी त्यसको 2 अध्यायको 5 पदलाई हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस जो येशू ख्रीष्ट। हालेलुया। अनि किन भनेपछि अनि प्रभु येशू ख्रीष्ट चाहिँ अनि जुन सम्बन्ध चाहिँ पहिले बिग्रिएको थियो, जबकि अनि परमेश्वरबाट मानिस चाहिँ टाढा भएको थियो, त्यही सम्बन्धलाई चाहिँ बनाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यो संसारमा चाहिँ जन्म लिनुभयो र हाम्रो पाप अर्थात् हाम्रो पापलाई पनि लिनको लागि र हामीलाई मुक्ति पनि दिनको लागि र हामी र परमेश्वरको बिचमा जुन सम्बन्ध दूरी भएको थियो, जुन सम्बन्ध अनि कायम रहेको थिएन, त्यही सम्बन्धलाई कायम गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा चाहिँ जन्म लिनुभएको हो। त्यसकारणले अनि म तपाईँहरूलाई 1 तिमोथी त्यसको 2 अध्यायको 5बाट पनि के भन्न चाहन्छु भन्दाखेरि क्रस अर्थात् कि जुन कि अनि हामीले देख्न सक्छौँ कि अनि धेरै ठाउँहरूमा चाहिँ क्रिसमस भन्नाले चाहिँ एउटा रुखमा चाहिँ रुखको तल चाहिँ उपहारहरू, गिफ्टहरू भएको हामीले त्यहाँ देख्न सक्छौँ। तर यो होइन प्रियहरू, किन भनेपछि त्यो रुखको तल गिफ्ट होइन, तर जुन रुख त्यहाँ देखाइएको छ त्यो रुखले चाहिँ के जनाउँछ भन्दाखेरि त्यही रुखबाट बनाइएको त्यही क्रस चाहिँ अर्थात् कि जुन क्रुस चाहिँ प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो हाम्रो पापको निम्ति, हाम्रो सबै अधर्मको निम्ति चाहिँ उहाँ चाहिँ त्यो क्रुसमा चाहिँ उहाँ चाहिँ बलिदान हुनुभयो। र त्यो क्रुसको मतलब के पनि हो भन्दाखेरि परमेश्वर र मानिसहरूको बिचको चाहिँ प्रभु येशू ख्रीष्ट भनेको एउटा मध्यस्थकर्ता अर्थात् कि एउटा मिडिएटर पनि भन्ने गर्दछ इङ्ग्लिसमा। किन भनेपछि क्रसको अर्थ के हो भन्नाले कि माथि परमेश्वर, तल मानिस र बिचको जुन यस्तो एक्सन देखाइएको हुन्छ त्यो चाहिँ प्रभु येशू ख्रीष्ट जो कि परमेश्वर र अनि मानिसहरूको बिचको चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ भनेर बाइबलले पनि भन्ने गर्दछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि क्रिसमस भन्नाले कुनै गिफ्ट होइन, कुनै पनि उपहार होइन, कुनै पनि नयाँ कुरा हासिल गर्नु होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति यो संसारमा आउनुभयो। जुन परमेश्वर र जुन मानिसको बिचमा जुन सम्बन्ध तोडिएको थियो त्यो सम्बन्धलाई चाहिँ बनाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा चाहिँ अनि आजको दिनमा चाहिँ जन्म लिनुभएको भनेर हामीले बाइबलमा पाउने गर्दछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले चाहिँ तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट यति नै बोल्न चाहे। हस्, जय मसीह।